सो हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome to my channel guys होइन। I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ गाइज, अनि म पनि एकदम सन्चै छु गाइज होइन। म चाहिँ अब गाउँमा आइरहेको छु, अब टक्क लाएर गाउँमा अब खेतमा हिँडिरहेको छु म पानी लाउनलाई। आज चाहिँ हाम्रो रोपाइँ छ होइन। अब हिँड्नाले गर्दा हालत खराब भइरहेछ, लास्ट गाह्रो छ हिँड्नलाई होइन। कान बटाएर त सजिलो छैन हिँड्न त, लास्टै गाह्रो छ। अनि अब पानी लाउनु जानु पनि छ खेतमा होइन। टक्क लाएर आज रोपाइँ छ, त्यही भएर हिजो अब चाहिँ रन्थनेर आइरहेको छ गाउँतिर। अब जाउँ टक्क लाएर। ल है गाइज हेर्नु होला है त, यो चाहिँ हाम्रो खेतको झर्ना है। टक्क लाएर खेतमा जाने बाटोमा यत्रो झर्ना आइरहेको छ कि। ल हेर्नु कत्रो झर्ना छ यो। यो चाहिँ खेतमा पानी लाउने झर्ना हो क्या, खेतको समाबाट आएको पानी हो होइन। पुरासँगले आइरहेछ है। ल हेर्नु, पानीको कमी छ र गाउँमा, पानी चाहिँ प्रशस्तै भइसक्यो अब। ल हेलो, के छ? बवाल छ त मुला के हो? ओ ल ठिकै छ नि तेरो? ल ठिक छ, म लाग्यो होला त भाइ। सो गाइज अब म चाहिँ खरे भन्ने ठाउँमा आइपुगेको छु, खरे खेत होइन, खरे भन्छन् यसलाई, किन भन्छन् मलाई थाहा छैन होइन। खरे भन्ने ठाउँमा आइपुगेको छु फाइनली। अब यहाँबाट चाहिँ म अझै जानुपर्छ, अझै पर यहाँ पनि हाम्रो खेत छ, अनि अलि पर यहाँ हुँदै जाँदैछु म। यहाँबाट गएर ल यहाँ चाहिँ अब रोपाइँ नगरेर यस्तो भइसक्यो है। हेर्नु ल गाइज, रोपाइँ नगरे चाहिँ खेत कस्तो हुन्छ भने कुरो यहाँ छ कि यो पुरै जङ्गल हुन आँटिछ। अब यो वर्ष पनि लगायो भने चाहिँ पुरै जङ्गल हुन्छ। यसो चाहिँ बाली नलगाएपछि खतम हुन्छ क्या खेत चाहिँ। ल हेर्नु है त गाइज, यो चाहिँ हाम्रो बुवाले चाहिँ यो बाटो हिँड्नेलाई बनाइदिएको बाटो हो कि। यो चाहिँ हाम्रो खेतमा उता जानलाई होइन, पैदल यात्रीहरूलाई हाम्रो बाउले बनाइदिएको बाटो हो यो चाहिँ होइन। यस्तो बवालसँग गाह्रो लाएर बनाइदिएछ कि तलबाट यसरी गाह्रो लाएर बनाइदिनु भएको छ कि हाम्रो बुवाले। हाम्रो बुवा गर्छन् यस्तो कामहरू धेरै, सामाजिक काम नै भनौँ न यो त होइन। यो धानको बिउ बाटोमा रोपाइँ हो कि गाइज, आज रोपाइँ चाहिँ यहाँ गर्नुपर्ने हो होइन। अब म त्यहीँ गइरहेको छु गाइज है। अब थाक्ले खोला भन्छन् होइन। अनि यो झर्ना जुन छ होइन, यो चाहिँ वन झाँक्री आउने झर्ना भन्छन् कि गाइज होइन। यो चाहिँ वन झाँक्री आउने झर्ना भन्छन्। यहाँ चाहिँ धेरै बेर हेर्नु हुँदैन होइन। यहाँ चाहिँ वन झाँक्री लान्छ भन्छन् गाइज, मलाई पनि डर लाग्छ। यो चाहिँ थाक्ले खोला हो टक्क लाएर होइन। झर्ना ठुलो छ, यहाँ चाहिँ हेर्न हुँदैन भन्छ। म मोबाइलबाट हेरिरहेको छु, त्यहाँ साँच्चीकै चाहिँ हेर्दिनँ होइन, मलाई डर लाग्छ। सो यो झर्ना चाहिँ अब यहाँ चाहिँ वन झाँक्री आउँछ भन्छ नि, त्यही भएर म यहाँ धेरै बेर बस्दिनँ गाइज, त्यहाँबाट खिचिहालेँ म लाग्छु है त। अब साला वन झाँक्री लान्छ फेरि, वन झाँक्री लगेर फेरि गैँडा खुवाउँछ भन्छन्, गैँडा खान चाहन्न म। यहाँ चाहिँ यस्तो दह छ, पानीको त कमी छैन, अब पानी ठुलो भइसक्यो। ल हेर। सो गाइज म पुग्दैछु अब होइन। बाटो डेन्जर छ है, बाटो अलिक डेन्जर छ, अनि हिँडिरहेको छु म। फाइनली गाइज म अब खेतमा आइपुगिसकेको छु होइन। अब यो चाहिँ रोपाइँ चाहिँ आज ऊ त्यो तल बिउ राखेबाट सुरु भएर सरर गएर फेरि यहाँबाट यहाँसम्म, त्यसपछि फेरि ऊ त्यो बिउ राखेबाट सुरु भएर ती हो बिउ राखेसम्म यति रोपाइँ हो गाइज होइन। अब हेरौँ, सबभन्दा सुरुमा आज पानी लाउनुपर्छ गाइज। मैले मेरो फर्स्ट काम चाहिँ आज पानी लाउने हो। मैले चाहिँ पानी लाउनु पर्ने भयो बुवा आमाले होइन। सो टक्क लाएर पानी हानिदिउँ पहिला, खोल्छु, सानो छ क्या हो पानी, अलिक सानो सस्तो छ, माथितिर लगायो कि। ल गाइज पानी यही हो, मुनि मुनि छ है। सबभन्दा सुरुमा पानी हाल्नु पऱ्यो गाइज है त। ल सो गाइज आजको मेरो पहिलो ड्युटी कम्प्लिट भइसकेको छ। मैले चाहिँ पानी त्यहाँबाट झारेर होइन, यहाँबाट सुरु भएर होइन, अब यहाँबाट सुरु भएर बिस्तारै आउँदै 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 गएर यहाँसम्म आइपुगिसक्यो। अब यहाँबाट चाहिँ मेरो चाहिँ पानी गएर यहाँ पुगेपछि सक्यो गाइज, मेरो यहाँ पुग्न आँट्यो। अब यो गरासम्म आइसकेको छ पानी, अब यहाँ पुगिहाल्छ गाइज। जस आजको पहिलो ड्युटी मेरो आमा बाउले पठाएको मेरो पहिलो ड्युटी सकिएको छ, अब बाँकी ड्युटी सुरु हुन्छ फेरि। सो गाइज यो चाहिँ मेरो मर्निङको डाइट हो होइन। यो चाहिँ अब आँप होइन, ढङ्ग हान्ने होइन मर्निङ ब्रेकफास्टमा होइन। अब यसलाई पहिला धुनु पऱ्यो, अब धुनलाई पानी खोज्नु पऱ्यो, फेरि पानी धेरै खोज्नुभन्दा पनि यहीँबाट धोइदिउँ होइन। यो पानी चाहिँ अब फिल्टर भइसक्यो होला, अब धेरै गुडिसक्यो। यति गरेर चाहिँ टक्क लाएर होइन पखालिसकेपछि ड्याङ्ग हानिदिउँ न होइन। यसलाई चाहिँ हानिदिनु पर्छ कि अब टक्क लाएर होइन।
यति खाएपछि अब मेरो मर्निङ डाइट पुरा भयो नि त होइन। यति खाएपछि मलाई 2-4 घन्टासम्म टेन्सन छैन। पछि फेरि मासु र भात आउँदैछ नि तिनीहरूको लागि। सो गाइज हाम्रो चाहिँ अब रोपाइँको गोरु आइसकेको छ होइन, टक्क लाएर अब आउँदैछ यहाँ जङ्गी गोरुहरू है त। ल हेरौँ है त। हेलो कलु भाइ के छ? तलबाट कहाँ, तलबाट यहाँ म रिपोर्टिङ गरेर चाहिँ हेलो भनिदियो त कहाँ, यसो गरिदिनु कहाँ, हेलो गरिदिउ न।
हेलो हेलो गाइज,
गोरु त कति मोटो मोटो छ त है। कहाँ कहाँ यताबाट तलबाट झार। कलु भाइ हेलो भन्दैन यार।
Hello guys, यो चाहिँ हाम्रो सिन्धुपाल्चोकको रोपाइँ हो।
हेलो हेलो।
हाम्रो दीपक दाईको आजदेखि चालु।
गोरु त क्या जङ्गी जङ्गी छ त।
हेर्नुहोस् हजुर, यो चाहिँ दाहिने, यो चाहिँ देब्रे, यो चाहिँ 50,000को सम्पत्ति हो।
कुन चाहिँ दाहिने? 50,000को है। अनि यो नभए त नि 1 लाखै भयो भने तिर्नै पर्छ, अनि नभइकन काम बन्दैन। तर क्या जङ्गी छ त है।
ओह्राल्नु न, ओह्राल्नु। माथिल्लोमा, माथिल्लो मारे त
तलबाट ल्यायो भने
माथिबाट लाने
तलबाट ल्याउनु भने तलबाट हेत्तेरिका
भन्नु नि के हो कुरा।
होइन, तलबाट ल्याउने हो।
तलबाट ल्याउनु भन्छ दिपक।
ल बनाइदिउँ बनाइदिउँ, हानिदिउँ न। अहिले लगाइहाल्ने हो र अझै एकछिन बस्न, रोपाएर आइ छैनन् के हो तर। जोत्ने चाहिँ काकाले होइन त आज कलु हो रिया। गोरु चाहिँ तर जङ्गी जङ्गी लाग्यो मलाई,
मैले ल्याएको गोरु नि नराम्रो खालको ल्याउँछु त।
बबाल ल्याएर गोरु त। मैले सालकाहरूको गोरु भन्ने छैन, तिमीहरू के रहेछ त है?
को हार काका?
अँ
काकाको अर्कै छ।
गोरु ल्याए चाहिँ कति भयो?
एक महिना हुन्छ 23 गते।
ओ यसलाई घाँसको व्यवस्था चाहिँ के छ त कलु अहिले?
मकै ढोड उहाँ छ।
ल्याएको त कहाँ?
अहिले दिउँसोलाई फुकाइदिनु नभए खाना खाने बेला
अँ कहाँ जान्छ फेरि?
पानी जाएन, जुवामाथि चर्दैन।
हो र तिन बाउ छोरै जोत्दा रहेछ नि, मैले जोजल जोतै नि हुने रहेछ त।
ए हाम्रो त अर्को माइलो आयो नि जोत्ने।
ल
हजुर जान्छ।
तान्छ होला है। ल है गाइज अब जोतिँदैछ, कामहरू हुँदैछ, भटाभटी लाएर टक्क लाएर अब जोत्ने काम हुँदैछ। अब अहिले आउनुपर्छ गाइज। ल गाइज हाम्रो कलु भाइले चाहिँ यहाँ चन्द्रे भाइले जोतिरहेछ होइन, कलु भाइले दिइरहेछ है अलि अब यहाँ टक्क लाएर।
हो
ल कलु भाइ अलि ब्लाङ ब्लाङ हानिदिउँ त ल। कलुले गर्छ गर्छ, आजको लाठे कलु हो नि। गाउँमा लाठेहरू छैनन् है चन्द्रे?
छैन छैन,
लाठेहरू छैन, लाठेहरू सब गइहाले, चर्न गइहाले सबैजना, लाठो लिएर हिँडिहाले, कोही काठमाडौँ छन् कोही विदेश छन् है।
लाठो लिएर हिँड्ने हाले।
ल गाइज आजको लाठे भनेको चाहिँ कलु भाइ र म हो। हाम्रो रिपोर्टिङ चाहिँ यहाँ भइरह। कलु भाइ र म आज दिन्छौँ आली होइन, दनादन पारेर कलु भाइले अब सिधो आँटिसक्यो गरो। ल गाइज अब म पनि सुरु गरेँ है त आली हाल्न। ल अब
उली त्यो नगर्ने
होइन त्यो न त्यो माथिल्लो माथिल्लो हो त्यो, हो त्यो हान्ने।
यति खने हुन्छ। अहिले यो बाटो बिग्रिन्छ।
अँ
ओ माकुरी खानपान लिएर आ त,
ल कान्छीहरू ल पानी लिएर आऊ ल।
सोध त।
ए कान्छीहरू हेलो हेलो के छ? माकुरी हेलो भन्दैन?
रिपोर्टिङ यहाँ रिपोर्टिङ चालु हुँदैछ।
ओ काकी हेलो भन त। अमेकाई त मरै हेर्दै हेर्दैन त मलाई, के हो नि रिसाइन क्या हो? ओ काकी बिस्तारो है बिस्तारो आऊ, लडिन्छ नि फेरि। रिपोर्टिङ गरिरहेको छु मैले यहाँ। ओ काका तिमी बाउसी हो कि आली हो भने भटाभटी दिइरहेको छौ तिमी त। आली हो कि बाउसी हो तिमी? ड्याङ्की ड्याङ आली कि बाउसी तिमी? भट्टाभटी दिइरह नि त। ल ल कल भाइ रिपोर्टिङ सुरु हो, हेलो भन्दैन एकपल्ट।
यस यस हेलो गाइज, यो चाहिँ हाम्रो रोपाइँ हो आज यहाँ दीपक दाईको।
बाफ्रे चन्द्र त के हो कपडा सपडा खोलेर दिन बढी निकाल्दा चाहिँ त। ल पावर आउँछ है अब चुडा आएपछि।
गऱ्यौँ भने त
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ होइन त?
पानीको लागि होला नि।
स्वास्थ्यको लागि। गाइज अब रिपोर्टिङ सुरु हुँदैछ कामहरू भटाभटी लाएर। आमा अझै आएन, अब एकछिनपछि आउने होला।
भलक है भलक।
ल ल साथीहरू ल सुरु गरौँ। म आमा हेलो भनिदेऊ त एकपल्ट।
ल
हेलो एभ्रीबडी गाइज भनिदेऊ न।
यिनलाई भोगाइरहन्छ नि सही नि।
इङ्ग्लिस हान्यो
ल गाइजहरू यहाँ बाउसे भइरहेछ है।
माइले पठाएन
हार काकाले युट्युबमा हालिदिन्छु म। होइन हामी सबै किसान हो नि त, किसान यस्तै त हो नि।
बाबुलाई त अहिले झोक असार खेल्छ।
किसानीको अनि कहाँबाट राम्रो आउँछ?
हार काकी आउँदैछन् माथितिर।
राम्रो आउँछ
ओ काकी बिस्तारो है बिस्तारो बिस्तारो।
बिस्तारै आऊ अब
ऊ देवीले हेर्छ भरे।
40,000 जतिको त अहिले गोरु लिएर आउनु बेला फोटो निकालिसक्यो कहाँ लगेर बेच्नु।
50,000को भयो फोटो।
गोरु चाहिँ राम्रोसँग हेर्दिनु है, गोरु
ल ल गोरुलाई अगाडि राख्नु, ल अगाडि, ल ल।
माइलालाई क्या, हाम्रो माइलालाई गोरु कस्तो ल्यायो भने होइन त्यो अघि म
टोलीहरू गरिरहेछन् भट्टाभट्टी यहाँनिर कामहरू। अब सकिँदैछ बिस्तारै। ब्याट्री सक्यो गाइस, ब्याट्री सकिसक्यो, खाजा खाने टाइम भएको छैन, अझै गाह्रो छ, भोक लाग्न थालिगयो माकुरी के गर्ने अब। सो गाइज अब हाम्रो चाहिँ अब मेला सकिन आँट्यो होइन, अब एक गरा मात्रै बाँकी छ। हाम्रो अङ्कल चाहिँ यहाँ उभिरहेको छन्, पानी दह्रो परिरहेछ होइन। हाम्रो एकजना लडाकु चाहिँ यहाँ बसिरहेछ, हाम्रो भाइ कलु भाइ होइन, यहाँको हाम्रो ठेकदार भनौँ न, ठेकदार भाइ भन्दा नि हाम्रो सहयोगी भाइ। हाम्रो गोरु चाहिँ गइसकेको छ गाइज, यहाँनिर छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर गोरु चाहिँ यहाँबाट यसरी गइरहेछ हाम्रो काले गोरु। अब हाम्रो चाहिँ मेलो अब एउटा गरा मात्र बाँकी छ गाइज होइन। अब यहाँ हाम्रो भाइहरू चाहिँ उता आउँदैछन्, गरिरहेछन् कामहरू होइन। अब यो एउटा गरो सकेदेखि आजको प्लान सकिन्थ्यो गाइज होइन। हेरौँ अब एकछिन काम भइरहेछ। ल गाइज है, अब म चाहिँ काम गर्न गएँ, हाम्रो मेरो भाइले चाहिँ रिपोर्टिङ गर्छ यहाँनिर। ल भाइ, यस्तो कोदाली छ, यसरी काम गरिन्छ होइन।
जाँदै हुनुहुन्छ।
पुरा भिजा छ,
यो कोदाली हो, यो दिपक दाई चाहिँ बाउसे गर्न जाँदै हुनुहुन्छ। ल गाइज फाइनली हाम्रो चाहिँ यही एउटा गरो हो, त्यसपछि छुट्टी आजको।
आज पुरा स्याल भइरहेछ, मुसो भइरहेछ। ओइ मलाई कस्तो देखाएको छ यहाँबाट?
ए ह्यान्डसम। ल गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ माथि खोला आइरहेको छ, ऊ बाढी आइरहेको छ।
तोकै देखाएको छ।
यो चाहिँ हाम्रो दिपक दाईको खेत हो।
ओइ कल भाइ, तेरो कोदाली पो ल्याइछ मैले।
आजबाट चाहिँ हाम्रो रोपाइँ चालु भइरहेको छ गाइज। उता रोपारहरू देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् आइरहेका छन्। ऊ माकुरी नि आई, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ रोपारले हाम्रो बाउसे गर्छन्, कोदाली लिएर आइरहेका छन्। हेर्नुहोस् उहाँ घरबेटी आमाले नि हेर्नुभयो रिपोर्टिङ। हेर्नुहोस् उहाँ हाम्रो दिपक दाई कसरी कसिएर बाउसे गरिरहनु भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। माइली यता हेर्न सक्नुहुन्छ एकचोटि, उहाँले चाहिँ कोदाली राखेर अब धान रोप्न जाँदै हुनुहुन्छ। ऊ हाँस्नुभयो, तपाईँले देख्न सक्नुहुन्छ। ल गाइज हेर्नुहोस् हाम्रो दिपक दाई जानु साथ गरो सिधि छ, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। ल ल ल ल हेर्न सक्नुहुन्छ, देख्न।
ए गोरु काम होइन त भने यो।
ल हाम्रो दिपक दाईले चाहिँ हेर्नु बाङ बुङ पारिसक्नुभयो। दिपक दाई छिरिसकेपछि त काम त्यस्तै हो जे पनि। ल गाइज फाइनली हाम्रो चाहिँ लगभग लगभग सिद्धि नै आँटिसकेको छ। अब चाहिँ दिपक दाईले सिद्ध्याइसक्नुभयो। दिपक दाई यता आउन लागिराख्नु भएको छ, तर पनि उहाँको मनले चाहिँ मानेको छैन। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् खनिरहनु भएको छ,
ओइ मलाई मनपर्ने काम चाहिँ होइन फेरि यो, मैले नमाने भाइ नसक्यो।
तर उहाँको चाहिँ यो बाध्यता हो, आफू खुसीले होइन, रहरले होइन। यो उहाँले बुवा आमाको दुःख हेर्न नसक्नु भएर चाहिँ उहाँ आउनुभएको हो। उहाँ चाहिँ हाल काठमाडौँ बस्नुहुन्छ।
के हो कलु भाइको के रिपोर्टिङ खतरा
देख्न सक्नुहुन्छ उहाँको बडी नै अब यहाँतिर म्याच गर्दैन पहाड भित्तामा। हेर्नुहोस् गाइज, यति सेतो मान्छेलाई यहाँतिर काम गर्न नि सुहाउँदैन नि, तपाईँ देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो बुवा हो। बुवाले चाहिँ दिपक दाईलाई यहाँ बाउसे गर्न सिकाउँदै बस्नुभएको छ।
रिपोर्टिङ गरेर छिटो रोपा आउन भने छिटो मान। ल गाइज खै हाम्रो रोपाहरू अलिक सोलो गरिरहेछन् आज, पानी परिरहेछ यहाँ बाढी। ल गाइज हाम्रो रोपाइ चाहिँ उ त्यो तलबाट सुरु भएको होइन, ट्याक्कै लाएर अब यहाँबाट गएर यहाँसम्म भएर होइन ऊ परबाट लिएर गएर होइन टक्क सकिसकेको छ गाइज। यो चाहिँ लास्ट अन्तिम गरा हो होइन। रोपारहरू रोपिरहेछन्। अब यति सकेपछि हाम्रो सकिन्छ आजको होइन। खोला चाहिँ अब लास्टै बढा चाहिँ यसरी ठुलो ठुलो हुँदै गइरहेछ। अब हामीलाई फेरि ढिलो भने खोला रोक्न सक्छ होइन। अब चल्दिने हो। ल ओइ हेलो गरिदिए त एकपल्ट। त आज खुसी छैन, तँलाई गाह्रो भएको छैन नि? तँलाई गाह्रो भएको छैन मन? ल तेरो पानी चाहिँ पाक्यो आजको। होला आमा, म त लाग्यो होला है त। उहाँ मैले के लिएर जानुपर्छ कि पर्दैन?
डोको लानु छ।
डोको अनि बुवाले बोक्ने होला नि त। बिउ कहाँ लगेर राख्ने हो यो?
यो खरैमा लगेर राख्नुपर्छ नि, उहाँ त्यत्रो बिउ ल्याइसक्यो दुई भारी नि बढी।
सो गाइस अवस्था तनावग्रस्त छ, कामहरू धेरै छ होइन। सो गाइस आज यति नै गाइस, नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय नेपाल, बाई गाइस।